अहिलेसम्म हामीले साना 3वटा जति चलाएका छौँ साना साना उद्यमहरू। त्योमा अहिले भर्खर हो 3 महिना 6 महिना यताउता चलिरहेको छ। एउटा व्यापार केन्द्र पनि काठमाडौँमा हामीले सुरु गरेका छौँ। कोही पनि अहिले हाम्रो लसमा छैन भन्नुहोस् न। त्यसमा संस्था पनि उत्तरदायी हुने, व्यक्ति पनि उत्तरदायी हुने तरिकाले चलाउँदाखेरि त्यसको चाहिँ बजार क्षेत्र भयो होइन, वितरणको क्षेत्र भयो, उत्पादनको क्षेत्र भयो, सबै एउटा हार्मोनीमा भन्छ नि, एउटा लयमा आउने भएको हुनाले त्यति समस्या चाहिँ अहिले परेको देखिन्न। त्यो कुरालाई हामीले व्यवसायी साथीहरूलाई बुझाउन सक्यौँ, छलफल गर्न सक्यौँ भने सायद राम्रो हुनसक्छ देशमै। अब ठुला उद्योगपतिहरूसँग त बिस्तारै एउटा कोअर्डिनेसन गर्दै हाम्रो त्यहाँ पनि छ, सायद यहाँहरूले सुन्नु पनि भयो होला। आलु त हामीले विनोद चौधरीलाई नै दियौँ होइन, बाहिर प्रश्न पनि उठ्यो, अस्ति उहाँसँग भेट पनि भयो काठमाडौँमा, र उहाँले त भन्दै हुनुहुन्थ्यो, एउटा शब्द प्रयोग गर्नुभएको थियो, मेरो लागि त यो तपाईँहरूको मिरेकल्स जस्तै हो भनेर भन्नुभयो। सायद उहाँलाई लाग्थ्यो कि यिनले जति गफ लाग्यो पनि कम्युनिस्टहरू यस्तै उस्तै होइन, यिनी पार्टीका नेताहरू भन्छन् भन्ने नै उहाँलाई थियो, छ पनि होइन। उहाँले 20-30 हजार बढीमा किलो देलान् भन्ने रहेछ, तर हामीले चाहिँ भनेकै टार्गेटमा भनेको भन्दा बढी उहाँलाई चाहिँ हामीले उपलब्ध गराएका छौँ। लगभग 2 लाख किलो आलु हामीले उहाँलाई चाहिँ अहिले उपलब्ध गरायौँ। त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो यो त मेरो लागि त नेपालको राजनीतिक कुरा भएन, व्यावसायिक क्षेत्रमा पनि अहिलेसम्म यो सप्लाई गर्ने, यो चाहिँ आपूर्ति गर्ने सबभन्दा ठुलो चाहिँ इकाइ हो भन्ने खालले उहाँले कुरा राख्नुभयो। हामीले छलफल पनि गऱ्यौँ
Hardik IVF and Fertility Center, where miracles come to life.
र त्यसबाट अहिले मैले भर्खरै कैलालीको किसानहरूसँग पनि अन्तर्क्रिया, सायद यहाँले हेरी पनि सक्नु होला, एउटा अन्तर्क्रिया थियो हाम्रो त्यहाँ आलु किसानहरूसँग। उहाँहरूले बडो मार्मिक पनि, पीडा पनि र उत्साह पनि सँगै पोख्नु भएको थियो कि उहाँले हामीले 3वटा उत्पादनहरू लगभग ड्रप गर्ने ठाउँमा आइपुगेका थियौँ। हामीले पहिला चाहिँ उखु, त्यहाँ चाहिँ जो चन्जीहरूले उखु खोल्नु भएको थियो, लोकेन्द्र बाबुको छोराहरूले, उहाँहरू त्यो उद्योग खोलेपछि उखु लगाउनु भयो, तर उखु डुब्यो भन्नुहोस् न, त्यो तपाईँको चाहिँ पैसा पनि पाउनु भएन, मूल्य पनि पाउनु भएन उचित, त्यस्तो भएर डुब्यो। त्यसो अरू अरू पनि गऱ्यौँ, त्यो पनि राम्रो भएको थिएन बालीहरू। अहिले आलु गरेका थियौँ, आलुमा पनि हामीलाई चाहिँ राम्रो भएन। अर्को सालबाट हामी छट्टै छोड्ने मुडमै थियौँ। त्यसो भए बजार सुनिश्चित गरिदियो नेकपाले गरिदिएपछि चाहिँ अहिले हामी चाहिँ अर्को साल हामी डबल दिन्छौँ नि त पनि भन्नुभयो। राम्रो एउटा माहौल र त्यसले एउटा राजनीतिक आन्दोलनलाई ब्रेक गरेको पनि अनुभूति भयो। उहाँ आफैले भन्नु होला पार्टी सार्टी मतलब छैन, हेर्नुहोस् होइन, यो नेकपालाई दिनुहुन्न पनि भन्थे, भने पनि छन्, यसलाई खाइदिन्छ नदेऊ पनि धेरै ठाउँमा भने, किनकि परम्परावाद भने डरलाग्दो रोग हो कि परम्परावाद, रूढिवाद, आग्रह पूर्वाग्रह नेपालको राजनीतिमा त्यो हाबी छ। तपाईँको नयाँ पुस्ताले त्यसलाई तोड्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। हामीले माथि भेडा फार्म पनि खोल्यौँ, भेडाको मालिकलाई त रुनी नै बनाएका छन् कि त्यो माओवादी समर्थकै साथीहरू गएर होइन यो नेकपालाई दिनुहुन्न, यसलाई ठोकिदिइहाल्छ, अब यसलाई तेरो भेडा पनि गयो पैसा पनि गयो भन्ला चाहिँ बुढा रुन थालेछन् कि हेर्नुहोस् है। म गइपुगेँ त्यही बेला, हाम्रो साथीहरू नै हुन् फेरि होइन, त्यहाँ कुराकानी भयो, सबै कुरा गरेपछि, किनकि हामीले एकैचोटि त दिन सक्दैन थियौँ नि, खण्ड खण्ड गरेर दिँदै थियौँ। पछि उहाँ त यति खुसी हुनुभयो कि म आफै हेरिहाल्छु नि सर पार्टीको भेडा त भन्नु थाल्नुभयो। भन्नुहोस् न, कन्भिन्स हुनु पऱ्यो कि मान्छे तपाईँको चाहिँ गर्न सक्ने र नसक्ने यो कुरा कस्तो छ भन्दाखेरि विदेशमा हामी गर्न सक्ने, देशभित्र गर्न नसक्ने, यो दृष्टिकोणै खराब छ क्या। यो नेपालको राज्यसँग सुस्पष्ट आर्थिक दृष्टिकोण छैन। झगडा, लफडा, भ्रष्टाचार, कमिसन, मारामार यस्तो मात्रै भयो कि। तपाईँ संसद हेर्नुहोस् त, एक दिन नेपालको इकोनोमी अर्थतन्त्रको बारेमा राम्रो बहस छ, कहिले सुन्नु भएको छ? कुर्ची फालाफाल, झगडा लगडा के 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 एउटा कानुन पनि बनाउँदैन कि अध्यादेशबाट होइन, अध्यादेशबाट देश चलाउनु पर्ने जो खालको विडम्बना हामीले भोगिरहेको छौँ। नेपालको राजनीतिले एउटा आर्थिक मार्ग जो पक्र्नु पर्थ्यो त्यो चाहिँ छैन। त्यसले गर्दा जनता पनि अलमलमा छ कि हाम्रो युवा पुस्ता पनि विदेशमा गएर जे पनि गर्न तयार, नेपालमा अलिक दुःखवाला देशमै गरौँ न भन्ने चेतना छैन कि। 10-20 वर्ष दुःख नगर्ने देश कसरी बन्छ? को देश आएर बनाइदिन्छ हाम्रो चाहिँ तपाईँको देशलाई माथि? कसैले पनि बनाइदिन्न नि, यो त हामीले नै बनाउने हो नि। तर लिडरहरूले पनि छोराछोरी विदेशी पठाएको छ होइन, अनि त्यसपछि बेचेर खाछ। हुँदा हुँदा हामी माओवादी सबभन्दा ठुलो गल्ती त हामी माओवादीले गऱ्यौँ नि। 64 पछि जो हामीले अवसर पाएको, हामी त वास्तवमा ठुलो लुज, ठुलो लस भन्छ नि, ठुलो घाटामा हामी चाहिँ गएको हो कि होइन। जनता ठुलो आशा गरेका थिए, कारण के थियो? अहिले त माओवादीको नेता छ सब विदेश, कसरी हुन्छ? त्यसरी हुँदैन। त्यसले के देखाउँछ, गएको भए पनि फर्काउनु पऱ्यो, जानै हुन्न भन्ने होइन, अध्ययन गर्न जानु पऱ्यो, ठिक छ, देशभित्र आउनु पऱ्यो नि त। अहिले अमेरिकाले त के अरे गोल्डन सिटिजनसिप भनेर बाँडिरहेको छ, कस्तो छ इकोनोमीको क्यारेक्टर कस्तो हुन्छ ल एकछिन कल्पना गर्नुहोस् न होइन। नम्बर वानमा रहेको तपाईँको अमेरिकाले अर्थतन्त्रको त्यो 30 ट्रिलियन डलर तपाईँको चाहिँ होइन को मालिक भएको अमेरिकाले आज चाहिँ नागरिकता बेचिरहेको छ कि होइन। 50,000 अमेरिकी डलर जसले दिन्छ त्यसलाई तुरुन्तै नागरिकता। अर्को पनि ल्याएको छ, अझ अर्को प्रोजेक्ट पनि ल्याइरहेको छ अरू, त्यस्तै हुनु न। भनेपछि यो त के रहेछ भने एउटै ठाउँमा घुम्यो भने कुनै पनि अर्थतन्त्र चल्दैन। तर नेपालमा त हामी लामो समयदेखि के छौँ भन्दाखेरि एउटै खालको रूढिवादमा घिस्रेको छ, दौडेको छ, हेर्नुहोस् होइन।
उही तपाईँको यी सबैले जनतामा पनि वाक्क युवा पुस्तामा पनि बाटै नपाए जस्तो कि अर्थतन्त्रको क्षेत्रमा युवा पुस्ताले वास्तवमा बाटो नै पाएको छैन, यस्तो खालको चाहिँ छ। यसो भएपछि हाम्रो सोच के हो भने नेपालको नयाँ पुस्तालाई अलिकति आशावादी बनाउनुपर्छ, सिकाउनुपर्छ। हाम्रा छोराछोरीहरूलाई अब तपाईँहरू सब युवा पुस्ता छोराछोरी जस्तै हो नि, हाम्रो दुःख गर्न सिक्नु पर्यो होइन। उद्यम व्यवसाय भने पनि एकाएक तपाईँ घाटामा नजाने कुरामा चाहिँ राज्य र निजी क्षेत्रसँग सल्लाह गर्नु पर्यो। तुरुन्तको तुरुन्तै टाट पल्ट्यो भने त मान्छे फेरि उत्साहित हुँदैन। घाटामा नजाने गरी सानातिना उद्यम व्यवसाय गर्न हामी तयार हुनुपर्छ कि दुःख गर्नु पर्यो, रात दिन खट्नु पर्यो, मेहनत गर्नु पर्यो। चाइना किन अहिले तपाईँको चाहिँ इन्डस्ट्रियल सेन्टर बन्यो, हब बन्यो नि त, मान्छेले भन्न बाध्य भयो नि, ट्रम्पले पनि भन्यो नि त होइन। अमेरिकन सिटीहरू चाहिँ डेड एक्सपायर भयो त, बाहिर गइसक्यो त, त्यो सहरहरूलाई पुरै अब चाहिँ होइन त्यो फेजाउट भयो, त्यो कामै छैन भनेर भन्नुभयो नि। चिनिया सहरबाट हामीले सिक्नुपर्छ भन्यो नि त। त्यसको पछाडि चिनिया युवाहरूको, चिनिया जनताको त्याग तपस्या कति छ त, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। ए इन्डिया पनि आजबाट त कस्तो भन्दाखेरि चौथो नम्बरमा आइसक्यो, अर्थतन्त्र विकास गर्दै जापानलाई उछिन्नु भन्ने छ नि हिजो आजको चाहिँ समाचार हेर्दाखेरि। त्यसैले के देखि त्यहाँको सरलताबाट पनि सिक्नुपर्छ। इन्डियामा पनि सबै चिज खराब छैन नि, त्यहाँको जनताको सरलता, मेहनत कठिन। यहाँ आएर प्लास्टिक टिप्ने इन्डियन युवाहरू प्रायः सबै इन्डियन भन्नुहोस् न, यहाँ आएर हावा भर्ने सबै, कपाल काट्ने सबै इन्डियन युवाहरू छ कि। तर नेपाली युवाहरूले कपाल किन नकाट्ने होइन? नेपाली युवाहरूले त प्लास्टिक किन? यो चाहिँ एउटा आर्थिक दृष्टिकोण हो कि हामी लाज मान्ने भन्छौँ, के गर्ने काममा श्रममा। अहिले हाम्रो पार्टीमा हाम्रो छलफल के हो भने जसले लाज मान्छ नि त्यो चाहिँ टाट पल्टिन योग्य मान्छे हो कि, त्यो दास बन्नुपर्छ कि। काम गर्न लाज मान्ने मान्छे दास भएर खानु पऱ्यो नि, भिखमङ्गा टाट पल्टेर खानु पऱ्यो कि त्यस्तो। त्यसलाई कसले माया गर्ने, किन गर्ने? श्रम आफूसँग छ, विदेशमा गएर अरूको चाहिँ पाउ मोल्न पनि तयार हुने, आफ्नो देशको आफ्नो भएको खेतबारी पनि जोत्न तयार नहुने या उत्पादनमा सहभागी बन्ने त्यो त सम्भवै छैन नि। त्यस हिसाबले के देखिन्छ भने राज्य चाहिँ धेरै ठुलो अलमलमा छ। त्यसले हाम्रो भनाइ के छ भने राजनीतिलाई अर्थतन्त्रसँग हामीले जोड्नै पर्छ। अहिलेसम्म अपुरो भनेको राजनीतिक आन्दोलन आर्थिक उत्पादनमा जोडिएन भन्नुहोस् न, अलग थलग भयो, त्यसलाई हामीले त्यहाँ जोड्नुपर्छ। त्यसमा नेपालका उद्यमी व्यवसायी साथीहरूसँग सहकार्य हामीले गर्नुपर्छ। अहिले तपाईँहरू हुनुहुन्छ, छलफल गर्दै जाउँ, बाद यहीँ तुलसीपुरमा पनि हुनसक्छ कि यो पनि त हुनसक्छ नि। अहिले हामीले खोल्दैछौँ बिस्तारै बिस्तारै एउटा मोडल, पहिला त मोडलै खडा गर्नुपर्छ, एकाएक हात्तिएर पनि हुँदैन। रातारात हामीसँग फेरि पार्टीसँग पैसा पनि त छैन, त्यो त तपाईँको सबै अब लेबी उठाएर सहयोग उठाएर आदि इत्यादि गर्ने कुरा हो यी सबै। तर त्यो चाहिँ सम्भव रहेछ होइन। ल व्यक्तिको लागि त व्यक्तिले रिक्स मोल्छ, पार्टीको लागि कसले रिक्स मोल्ने त? महासचिवले मोल्नुपर्छ नि, उधारो भए पनि गर्नु पर्यो होइन, त्यसपछि अलिकति सारसावाट भए पनि गर्नु पर्यो, जसरी नै मोल्नु पर्यो नि। यो त सानो हो, मैले भन्नु खोजेको भर्खर सुरुवात हो, तर सुरुवात चाहिँ हाम्रो कस्तो छैन भने निराशापूर्ण उदेक लाग्दो छैन। सुरुवात चाहिँ हाम्रो लागेका युवाहरू पनि हामी गर्छौँ। अहिले पाटनमा भेडासँग बस्न कसो कार्यकर्ता तयार छ र? छैन नि। तर हाम्रा युवाहरू बसिराख्नु भएकै छ। जुम्लाको स्याउसँग को बस्छ र? बसिराखेकै छन्। कम्युनमा तपाईँको पढे लेखेकै छन् नि होइन, बिएससी गरेका साथीहरू, डिग्री गरेका साथीहरू आएर काम गरिराखेका छ भने यसले हाम्रो कस्तो लागेको छ भन्दाखेरि हुँदो रहेछ भन्ने चाहिँ हाम्रो अनुभूति छ कि तपाईँहरू पनि लागिराख्नु भएको छ, लाग्नु भएको छ, मिलेर गर्ने कुरा हो। अब भोलि सम्भव भयो भने अब दाङमा पनि हामीले यो तपाईँ हामीले के भने एकीकृत स्वामित्व अन्तर्गत मिलेर गर्न सकिन्छ। सानोतिनो सेयर तपाईँहरूमा हामी पनि गर्न सक्छौँ, तपाईँ हाम्रोमा पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र हामी हेर्दै पनि छौँ। यसो गर्दाखेरि कस्तो लाग्छ, अहिले कपिल वस्तुमा चाहिँ हामीले खास गरी दुईवटा उद्योगहरू खोल्यायौँ र त्योमा त्यहाँको नागरिकहरूलाई हामीले जोडेका छौँ। सबै खुसी हुनुभयो र एउटा विश्वास पनि बन्यो। हामीले 5 लाखको सेयर खोलेको हो, तर पैसा चाहिँ 7 लाख जम्मा भयो कि 2 दिनमा हेर्नुहोस्, भने जनताले नै हुन्छ यो भन्ने देखाएको छ नि। त्यस्तै प्रकारले अर्कोमा पनि 20 लाखको सेयर खोलेको 25-26 लाख रुपियाँ जम्मा भयो होइन। अर्को पनि हामी खोल्दैछौँ। बिस्तारै गर्दै गर्दै जाने कुरा हो र नेपालमा भएका चिजहरूलाई व्यवस्थित गर्न लाग्यो हामी मिलेर गऱ्यौँ भने कतिपय तपाईँहरूसँग बजार छ, त्योसँग मिलेर गरौँ, कतिपय हाम्रो पार्टीले खोल्न सक्छ अन्तर्राष्ट्रिय बजारहरू, त्योसँग मिलेर गरौँ। मिल्दै गर्दै गऱ्यो भने चाहिँ हेर्नुहोस् नेपालको अर्थतन्त्रको निर्माण हामी आफैले गर्ने हो, अरू कोही आएर गर्दैन। धेरै हेऱ्यो कि वास्तवमा यो अहिले हाम्रो एकीकृत स्वामित्व हामीले भनेका छौँ अथवा आत्मनिर्भर अर्थतन्त्रको निर्माण, यो हाम्रो चन्दाको पीडा पनि हो। हेर्नुहोस्, चन्दा माग्दा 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 गएपछि ज्ञान खुले जस्तो पनि हो कि यो यति लाची काम, यति गए गुजेको देखिन थाल्यो। हेर्नुहोस् है, योले के गरायो त भन्दा मान्छेले हेप्ने भयो कि काम नपाएका मान्छेहरू भनिरहेको छ हेर्नुहोस्, चन्दा उठाइ खाने मान्छे भनिरहेको छ हेर्नुहोस्। यो सबैतिर भयो नि, माथिकाले भ्रष्टाचार गर्ने, हामी चन्दा उठाउने भए जनता त खतम हुने भयो नि त। सरकारमा बसिहाले हाम्रो कर खाइदिने, हामी बाहिर बसिहाले चन्दा खाइदिनु थाल्यो भने जनता कहाँ जाने भने जस्तो। योबाट आखिरी हाम्रो दिमाग कहाँ गयो भने हामी मान्छे हो नि, हामी किन गर्न नसक्ने? एउटा उद्योग विदेशबाट आएको, भारतबाट आएको विनोद चौधरी नेपालमै बसेर खरबपति हुन सक्छन् र विश्वलाई च्यालेन्ज गर्न सक्छन् भने हामी यही धरतीमा जन्मेका मान्छेले अरे बाँच्नसम्म त गर्न सक्छौँ होला नि, अरू त पछि हो, खानसम्म त गर्न सक्छौँ नि भन्ने हाम्रो आफ्नो ज्ञान पनि हो।
र त्यसलाई हामीले प्रयोग गरेपछि 3 वर्षको टार्गेट हो। हेर्नुहोस्, हाम्रो 3 वर्ष लाग्यो कि 1.5 वर्षमै हामीले खानेभन्दा बढी उत्पादन भयो। यो वर्ष हाम्रो 2 वर्ष हुन्छ असारबाट असौजमा जाँदा, मलाई लाग्छ धेरै नै राम्रो हुन्छ। यो पटकको उत्पादन अझ राम्रो हुन्छ। कृषिमा बिस्तारै हामीले उद्योगमा अनि बिजनेसमा जोड्यौँ भने हाम्रो यो राज्यको लागि गर्ने कन्ट्रिब्युसन अन्तर्गत नै हामीले सोच्नुपर्छ भन्ने हाम्रो छ। त्योमा चाहिँ बिस्तारै उद्योग व्यवसायी साथीहरूसँग सहकार्य गरौँ, लिएर जाउँ भन्ने हाम्रो छ र यसरी नै जाने हो।